का कुराहरू आउँछन्, किनभने न्यायिक समिति नै हामी कहाँ प्रत्येक नगरपालिकामा गाउँपालिकामा न्यायिक समिति छ, अब अदालतै छ त्यो किसिमले होइन। अब कानुन निर्माण गर्ने काम हामी कहाँ भएको छन्। हामीले पनि अब सबै एक बाहेक धेरै चाहिँ कानुन बनाएका छैनौँ। हामीले अहिले चाहिँदै चाहिँदै जस्तो जस्तो आवश्यक पर्छ त्यस्तै त्यस्तै कानुन बनाउँदै त्यहाँ रहेका समस्याहरूलाई समाधान गर्ने क्रम छ। कहीँ गाउँठाउँका चाहिँ झगडा विवादहरू तिनी निवेदन पर्न आउँछन्, त्यसपछि हाम्रा मेलमिलाप केन्द्रहरू बनेका छन् होइन, मेलमिलाप केन्द्रहरू बनेका छन्। प्रत्येक वडामा हाम्रा 11वटा वडा भएको चाहिँ नगरपालिका हो, 11वटै वडामा हाम्रा मेलमिलाप केन्द्रहरू छन्। ती मेलमिलापमा रहेका साथीहरूलाई हामीले तालिम दिएर उहाँहरूलाई यस यस प्रकारले चाहिँ मुद्दा चाहिँ छिन्ने, सकेसम्म तपाईँहरूका ठाउँका चाहिँ मुद्दाहरूलाई यही ठाउँमा राखेर बसालेर सम्झाएर बुझाएर चित्त बुझाएर सम्झाउनुहोस् भनेर हामीले आएका निवेदन नगरपालिकाको न्यायिक समितिमा आएका निवेदनहरूलाई पनि त्यहाँ चाहिँ हामीले पठाउने गर्छौँ। उहाँहरूले प्रयास गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, सकेसम्म उनीहरूले उहीँ निप्टाउनुहुन्छ। त्यसपछि पनि भएन भनेदेखि फेरि ती चाहिँ न्यायिक समितिमा बसेर एउटा इजलास बस्छ होइन, र पक्ष विपक्षलाई राखेर हामीले चाहिँ त्यसरी उहाँहरूलाई चाहिँ समाधान गर्ने गरेका छौँ। र अहिलेसम्म हामीले चाहिँ लगभग 60-65वटा चाहिँ मुद्दाहरू हाम्रो चाहिँ फर्चुट भएर जनताको लागि चित्त बुझाएर पठाउने काम गरिसकेको अवस्था छ।